यहाँ हेर्नु न कत्रो कत्रो मकै छ। यो मकै को कोलाई खान मन लाग्छ कमेन्ट गर्नुहोस् है। मकै म फटाफट प्याकिङ गर्दै पठाइदिँदै गर्छु। कस्तो राम्रो बोडी, चारवटा फले।
टिप नि त नि।
यहाँ हेर्नु न साथीहरू, यत्रो धेरै बोडी टिप्यो कि मम्मीले थोरै लिएर आऊ है भन्नुभएको थियो। हामीले यत्तिको बुढा चाहिँ हुनुपर्छ कि। एभ्रिवान नमस्ते, welcome back to my channel. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम गुड छु भन्दै आजको न्यू भिडियोको सुरुवात भइसकेको छ साथीहरू। अनि हामी चाहिँ यहाँ बारीमा के भन्छ अरे बोडी टिप्न अनि त्यसपछि घाँस काट्न भनेर मकै बारीमा आछौँ होइन। अनि हाम्रो मकै चाहिँ यहाँ खाने बेला हुन लागिसक्यो। बारीमा खेतमा चाहिँ हामीले धान रोपेर सकिसक्यो नि त, बारीमा चाहिँ मकै खाने बेला भइसक्यो साथीहरू। ए हरियो मकै पुरै। हामी चाहिँ दुईजना हम। हेलो। बुढालाई भिडियोमा जबरजस्ती बोलाउनु पर्छ। आया गाह्रो छ मलाई। ओइ ला, एउटा मकै ढल्यो मेरो कारणले। बडीको झ्यालमा अल्झेर कि कस्तो राम्रो हरियाली भयो है आजभोलि त। आमा मैले बिहा गर्ने बेलामा यता यस्तो हरियाली थिँदै थिएन। कस्तो के भन्छ अरे पुरै पात झरेर अर्कै थियो। आजभोलि चाहिँ बिहा गरेर अरे आजभोलि चाहिँ साउन लाग्यो नि त। अब साउन लागेपछि त हरियाली हुन्छ जताततै। त्यही भएर कस्तो हरियाली कि। अनि यता थोरै थोरै डाँडाहरू देखिएको पनि कस्तो हरियो हुन्छ नि, कति रमाइलो हुन्छ देखिन्छ कि आजभोलि। देखा मलाई। अनि ल हामी चाहिँ अब यो बोडी टिप्ने हो। हेर्नु न बोडी कस्तो राम्रो फले है। आमामा आजभोलि त तरकारी त बोडी नै बोडी, बोडी नै बोडी।
यहाँ पनि छ त।
अनि मलाई चाहिँ यस्तो यस्तो गेडा भएको भएको मनपर्छ। अनि त्यसपछि यस्तो कलिलो चाहिँ मन पर्दैन कि पकाएर खान। हेर्नु न साथीहरू, आमामा के साह्रो बोडी फल्यो। ए यो हाम्रो बारी त हो नि।
हो।
अहिलेसम्म राम्रोसँग हाम्रो बारी नै चिने छैन, किनकि म हजुरसँग घाँस काट्न आएँ भने, हजुरसँग म बारीमा घाँस काट्न आएँ भने अब यो बारी यो उस हुन्छ नि, यता देखाउनु, यता देखाउनु, यो ढिक हुन्छ नि, हो यो माथिको बारी अरूको, यो बारी हाम्रो भयो भने अनि यहाँ यो घाँस हुन्छ नि, हो यो घाँस अलि माथिको भयो भने अरूको हुन्छ अरे, अलि तल भयो भने हाम्रो हुन्छ अरे होइन। अनि त्यसपछि माथिबाट काट्दा नि तलतिर पनि काट्नुहुन्छ, तलबाट काट्दा नि माथितिर काट्नुहुन्छ नि। त्यही भएर म कन्फ्युज हुन्छ, हाम्रो बारी कुन कुन हो मैले चिनेकै छैन अहिलेसम्म। त्यही हो साथीहरू, राम्रोसँग बोल्न त आउँदैन, बोल्न नजानेपछि बिजोग हुँदो रहेछ भिडियो बनाउनु। ल म चाहिँ अब यहाँ बोडी टिप्छु छेउछेउमा, छेउछेउमा होइन कि यहाँ। अनि त्यसपछि उहाँले चाहिँ घाँस काट्नुहुन्छ। यो किम्बु घाँस, हामीले चाहिँ यसलाई काफल भन्थ्यौँ, यता किम्बु भन्दो रहेछन्। यताको काफल अर्कै हुन्छ, हाम्रोतिरको यस्तै हो काफल भन्ने। अनि हामी चाहिँ बाख्रालाई हो कि घाँस काट्न आएको, अनि त्यही भएर चाहिँ यस्तो मात्रै खान्छ धेरै जस्तो बाख्राले। अनि धेरै यस्तो घाँस काटेर लिएर जाने। अनि बोडी चाहिँ म टिप्छु होइन होइन। ल साथीहरू हेर्दै गर्नु होला। अनि को को नयाँ आउनु भएको छ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि नयाँ हुनेहरूले भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु ल साथीहरू। ल ल यहाँ हेर्नु न कत्रो कत्रो मकै छ, यी कत्रो कत्रो मकै। हामीले चाहिँ पहिला पहिला यस्तो गरेर हेर्थ्यौँ कि खाने बेला भयो भने ए खाने बेला भएछ मकै त। आया यहाँ हेर्नु साथीहरू बोडी कति फल्यो, हरियो मकै। को कोलाई खान मन लाग्छ कमेन्ट गर्नुहोस् है। मकै म फटाफट प्याकिङ गर्दै पठाइदिँदै गर्छु मकै।
सबलाई पठाइदिन्छु म। ल मेरो भिडियो हेरेर कमेन्ट गर्नु सबले, म पठाइदिन्छु। यी बोडी यसरी टिप्ने हो, बोडी पनि पठाइदिन्छु। यता चाहिँ बोडीलाई सोस्ता भन्नुहुँदो रहेछ, सोस्ता बोडी भाषै मिल्दैन भन्न नमिल्ने। मैले बोडीको दाल भन्छु, यता मम्मीहरूले सोस्ताको दाल भन्नुहुन्छ। अनि बोडी भन्यो, बोडीको दाल भन्यो नि, ए के भन्छ बोडीको गेडा, त्यो गेडावाला दाल भन्नुहुन्छ कि मम्मीले। कस्तो मजाले फले भयो होला। ए घाँस यस्तो बोडीमा के खालि यस्तो किरा लाग्छ कि हेर्नु नि, यहाँ पसेर बसे। निक्ली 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 निक्ली। ओइट। यहाँ हेर्नु न साथीहरू, मेरो चाहिँ डन्डीफोर निस्किया निस्के गरेर बिजोक भइरह, जतिखेरै डन्डीफोर निस्किन्छ। अस्ति झन् यहाँ पचरात्तै निस्केको थियो, फेरि हल्का सन्चो भएको थियो, फेरि निस्क्यो। जिन्दगीमा डन्डीफोर बोक्दा बोक्दा जाने भयो। ल म चाहिँ यहाँ बडी टिप्दैछु साथीहरू। साथीहरू बोडी त कति खानु खोइ, बोडी नै बोडी, बोडी नै बोडी। ए हेर्नु न कस्तो राम्रो बोडी। दुईटा छ नि, दुइटै दुइटै टिप्ने हो। अनि के यो के कोदो रोप्ने बेलामा के भन्छ अरे, यो सबै उखालेर फाल्ने हो?
ऊ त्यहाँ छ त।
कहाँ?
यो।
यो? ए जति भए पनि सक्ने यहाँ त यहीँ हो। मम्मीले कटहरको रुखमा टिप्नु भन्नुभएको।
हो।
बोडी बोडी गफ पुग्यो होला।
यहाँ छ। लटरम्मै छ।
ए कति छ कि राम्रो राम्रो। ए बोडी बोडी टिपेर बोडी लेलो बोडी भन्नु जानुपर्छ यहाँ। भके पुग्छ, अहिले थुप्रै भइसक्यो र। ए चारवटा एकै ठाउँ हेर्नु न, चारवटा फलेको एकै ठाउँ।
टिप नि त नि।
ए हजुरलाई त यस्तो कलिलो कलिलो मनपर्छ होइन?
भयो।
अँ सब। यहाँ हेर्नु नि साथीहरू, यत्रो धेरै बोडी टिप्यो कि मम्मीले थोरै लिएर आऊ है भन्नुभएको थियो, हामी त्यहाँ यत्रो टिप गफै गफमा धेरै टिप्यो थाहै भएन।
अलिक पर्दैन
म बोकौँ? खै खुर्पा जाउँ। हामी दुईजना घाँस काट्न आयौँ भने कहिल्यै घाँस बोक्न पर्दैन। हामी दुईजना घाँस काट्न आयौँ भने कहिल्यै घाँस बोक्नु पर्दैन। कहाँबाट जाने?
यहाँ पर बोतल छैन र।
अँ उतापट्टि जाने?
हुन्छ।
हाम्रो बाटो चाहिँ यहाँबाट हो, तर हाम्रो उहाँ कोदोको उस राखेको ठाउँमा, बिउ राखेको ठाउँमा के भन्छ अरे, मम्मीले बोतलहरू छोड्नु भएको अरे, त्यो लिनु जाने।
कुनाबाट?
यो चाहिँ सबै हाम्रो कोदोको बिउ हो साथीहरू, यही लिन भनेर आएको। यो छाता मात्र हो र बोतल?
बोतल कुन
ओ उहाँ तल रहेछ बोतल। यत्रो लट्ठीमा।
बुढा चाहिँ घाँस बोकेर, अनि यहाँ चाहिँ म चाहिँ रित्तै। आया, यत्तिको बुढा चाहिँ हुनुपर्छ कि आया, यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ। हामी चाहिँ गइ लागिसक्यौँ, घरतिर फर्किसक्यौँ, बोतल पनि लिएर आयौँ। अब चाहिँ घर गयौँ। आया, यो लुङ्गीले हिँड्न पनि मिल्दैन है, के भएको? गर्मी, हाई गर्मी। औ, भिडियो बनाउँदा मेन का कुरा भनेको साथीहरू बोल्न नजानेपछि बिजोग हुँदो रहेछ। अब के भन्छ अरे, मिनी भ्लग बनाऊँ भने पनि बोल्न आउँदैन, लङ भिडियो बनाऊँ भने पनि बोल्न आउँदैन। मेन कुरा भनेको बोल्न जान्नुपर्ने रहेछ। बोलेपछि त अब ए यता गयो गफ लायो, उता गयो गफ लायो, एउटा भिडियो बनिहाल्छ होइन। बोल्न नजानेपछि चाहिँ के हुँदो रहेछ भने ल ल साथीहरू हामी यस्तो गर्दैछौँ, ल साथीहरू हामी यस्तो गर्दैछौँ भनेर बाहेक अरू भिडियो बनाउन नसके। गाह्रो छ नि, गाह्रो छ। यहाँ हेर्नु न, हाम्रो बिहेको गेटमा पुरै केरा पल्ला। यहाँ केरा पनि थियो, केरा चाहिँ ढलेछ, अनि अहिले फेरि त्यो नयाँ उम्रेर पला। ल हामी चाहिँ घर पुगिसक्यौँ साथीहरू। राम राम। मैं तो थक गई। यहाँ न्युरो हेर्नु नि, न्युरो, यस्तो न्युरो कति खाइयो। राम राम। ल साथीहरू घर पुग्यो। आजको लागि यति नै, फेरि भेटौँ अर्को नेक्स्ट भिडियोमा। आजको लागि बाई बाई।